जाँड खानुहुन्छ भन। खान्छु। त्यो मा टिक्ने कोटोको जाँड एक बुट्टा देऊ। अलि खानुहुन्छ भन। त्यो दुई बुट्टा खाने गरी त कोटो जाँड लाग्ने छ पछाडिबाट यार।
नो भने के हो नि?
हँ?
नो भने के हो नि?
नो भन्ने कुरो त के छ भनेपछि अनि नरोनुहोस् भन्न खोजेको हो।
चिक्ने मारा छ।
ती फेरि आउनु।
म चिक्नेलाई मैले चिक्ने पुलिस लिएर त मुजीले मैले नथन्काइदिनु त कुत्ताको बच्चा।
बाउ त हामी हो।
तेरिएमा चिक्ने तेरो रेन्जर घर छ भनेर खुब ठुलो मान्छे। तेरिएमा चिक्ने बौला। अगाडि सिधा दिने मन भएर।
ए, रेन्जर घर त सबैको छ र के?
उता जानु के? तेरिएमा चिक्ने त बोल्छस् भने झाँक्नु न त। चिक्ने हामीले यिनीहरू भस्काइदिउँला चिक्ने मान्छे ल्याएर पनि।
रेलीमा होइन र?
तेरो केटा दुई चारजना होला अनि हामीमा 5-6 लाख छन् भन्नुहोस् त।
अगाडि यता, यता राख।
तपाईँहरूको केटाहरू कति छन् रे बाजे?
होइन, यता राख।
ल के ल, ल।
म एकैछिनमा हान्छु, होइन?
तपाईँको केटाहरू कति छन् रे? ग्याङ के ग्याङ?
म च्याप्पे रुपियाँ दिन्छु, अनि तल टेकेन्द्र सरको दोकानमा राखिदिनु मलाई, हामी गुल्मी जानेछौँ।
ए, हजुर, हजुर।
झ्यापमा त होइन?
होइन।
रक्सी खाने, म रक्सी खाएको मान्छेले गाडीमा राख्दैन नि।
गुल्मी गइरहेको छौँ, हामी अर्घाखाँची जानेछौँ।
त्यही त मैले
पर्नुहोस् त, अर्घाखाँचीबाट हामी बागदुला आएर पनि कार्यक्रम छ त्यहाँ।
ए, मैले रक्सी, यता सुन्नुहोस् त। ए, सुन्नुहोस् त, म रक्सी खाएको मान्छे राख्दैन नि गाडीमा।
त्यहाँ हल्लिएर बसेछौँ र हामी।
हल्लिनु भएको छ तपाईँ।
म यहाँ कपडा चेन्ज गर्नु पर्छ।
त्यहाँ अरू
जान कपडा त फेरि फालेर अर्को कोट फोट लगाएर आन्छु के म।
त्यहाँ बसेको मान्छेले गनाउँछ अरे त्यहाँ।
उसको माछीकै मात्र चोटले गनाउँछ अरे त्यहाँ।
त्यहाँ गनाउँछ अरे त्यहाँ रक्सी खाएको मान्छेलाई बिल्कुल, बिल्कुल राख्न मिल्दैन त्यहाँ।
म घडी हेर्दैछु, म 5 मिनट अझ टाइम छ, होइन?
टाइम सक्यो।
हामी अर्घाखाँची जानेछौँ। हामी अर्घाखाँची गएर हामी बागडुला आएर हाम्रो बागडुलामा पनि कार्यक्रम छ त्यहाँ। त्यहाँबाट हुम्ला जुम्ला जान छ त्यहाँ। त्यही भएर अनि यी तपाईँको काठमाडौँबाट ओ टी-सर्ट नभएर हुने हुन्न।
खै देखाउनु त के के लेखेको छ?
यी हेर्नु, हेर्नु, हेर्नु त।
ल, ल।
हेर्नु। हजुर। हेर्नु त।
अनि पर च्यान्डार राममा केटीहरू कस्ता थिए?
यहाँ फोटो त थोकै छ नि त हौ। हँ? फोटो छ कि छ मेरो?
थियो, थियो।
तपाईँको फोटो हुन्छ यहाँ?
त्यो त तपाईँको थियो, मैले माने।
हँ?
केटीहरू कस्ता आएको थियो क्या उता मेलामा?
खै, मलाई थाहा छैन केटी उता कस्तो आएको थियो।
यहाँको केटीहरू त गनाउँछन्, होइन?
बिल्कुल, बिल्कुल, बिल्कुल। म हान्छु है।
राम्रै हुन्न है।
म हान्छु।
अनि महिनामा अरे फोप्लीको आएको थिएनन्?
होइन, त फोप्लीको होस्, झाँक्रीको होस्। ल, यो तपाईँ चलाने उसमा राखिदिनु होला।
केटीहरू कस्ता थियो क्या गाडी बाजे?
बरु म 100-200 रुपियाँ बैना दिन्छु होला।
खै 200 होइन, 250 ल्याउनुहोस्।
250?
त्यो तल कराउनुहुन्छ। 50 ल्याउनुहोस्।
यता, यता, यता बस्न दिनु होला है।
ल के ल, 50।
हँ? के हो? ल, यता, यता सिट रोकिदिनु होला है।
कहाँ आउनुहुन्छ?
म नुहाएर आन्छु के? म कपडा यो यिनी कोट सोट चेन्ज गरेर अर्को कोट छ, अनि त्यही लाएर आन्छु के?
नुहाउन भेट्न।
म टी-सर्ट लाएर आन्छु।
ए, ठिक छ, गर, घर नगयो भने सिधै जाम यहीँबाट।
त्यस्ता जाँदै दिनदिनै यस्तो लान हुन्छ र?
खर्च, खर्च, पैसा खर्च।
पैसा खर्च।
स्वात्ला पैसा खर्च भने खर्च, खर्च। जाँदा पैसा खर्च। म के खर्चै छु र?
हेट, त्यही यस्तो हेर्नु त, गाली गर्नु त।
स्वात्ला स्वरल दिउँला।
तल बोलाउनु भएको छ ती।
यहाँ रोकिदिनु है। अगाडि, अगाडि के तपाईँको अगाडिको सिट है। हो कि होइन भन्नुहोस् त? के रे? के रे? रोकेको, रोकेको पछाडिबाट। केही गर्नु होला।
ल।
बुझ्नुभयो? म घर आएर, घर गएर अनि यिनी मादरचोद त बेकार हो।
बोइलाई पनि लग्नु पर्यो कि कार्यक्रममा, हेट।
कति कराएको यार? झिझो मर्नु यार, मादरचोदहरू। के रे?
सिट नाटेन रोक्नु भएको छ अरे कि के हो? खै के लेखेको छ र खै?
अगाडिको
तपाईँ बस्न पाइन्न भन्नुहुन्छ पारी, हेर्नु त।
ल, त्यो अगाडिको रोकिदिनु।
पारी रोक्नु भएको अरे कि ती?
मैले पहिले पनि भने होइन।
पारी फनेलाई भन्नुहोस्।
मैले यिनी पुरै मादरचोद यिनी पुरै फालिदिएर अनि अर्को लाएर आन्छु के म।
सेतो कोट लाएर आउनु पऱ्यो क्या, यो भएन।
बिल्कुल, बिल्कुल, बिल्कुल।
ती पारी फनेले ती के भन्छन् भन्नुहोस् त, गाली गर्नु त।
नभए बस्ने हो, मलाई त्यो टेकन र परिवारको दोकानमा उतारिदिनु होला, कुराकानी सक्यो, उताबाट गाडी आनेछ, अहिले छ, हिजो चाहिँ अहिले छ, अनि हामी उति त्यही गाडीमा जान्छौँ होला।
बल साहु हेर्नु।
ए, जाँदा
आजकल।
यसलाई त सुन्नुहोस् त।
भन्नुहोस्।
म यसलाई मैले तल विचार गएपछि यसलाई त 5 दिन, 3 दिनसम्म चौकीमा कोचिदिने के सालेलाई।
चौकीमा। अरे भित्र भित्र कोचिदिन, लौरोले ठटा भनिदिने।
चेत्ता चोटला। मा चिक्ने रन्काइदियो भनेर मैले होइन, कति बोल्दो रहेछ त्यो भनेर म अनुरोध गर्दैछु।
सापराको मासुमा हान भन्ने के?
मै गरेको होला नि कि?
बाजे।
मै गरेको, गरेको अनि जो थियो, होइन, जो थियो पनि त्यो धक्का छ, म त बुढो मान्छे हो।
दाइले त जसले पनि त धक्कान्छ र।
अनि जसले पनि धक्का भने मैले तपाईँले धक्का छु र।
मैले त धक्का अनि अलि मै दोस्ती छ नि तपाईँ।
हो त फेरि।
बाजे।
त्यस्ता गर्न त मिल्ने मिल्ने नगर त।
यता सुन्नुहोस् त, तल चौकीमा थुनाएर चाकमा ठटाइदिने भन्ने के?
माछीको गोजिदिने मादरचोद। सिक्ने लौरो लाएर गोजिदिने, सिक्ने घर बुढीले गर्न नदिने जस्तो गराएर पठाइदिने सालालाई।
यो निकालिदिने।
भन्ने मेरो अनुरोध छ।
यो निकालिदिने।
सिक्ने मादरचोद अहिलेको पहिलेको भेल्यु जस्तो होइन के। अहिले म प्रधानमन्त्री भन्दा हेर्नुहोस् न, विश्वभरि हेर्नुहोस् न, हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, अमेरिका हेर्नुहोस्।
राजा भन्दा ठुलो।
कहाँ हेर्नुहोस् न, कहाँ हेर्ने हो? हामीले जानकारी गरेर हामी हिँड्दैछौँ।
राजा भन्दा ठुलो।
बिल्कुल। हँ? हामी काठमाडौँ गएपछि काठमाडौँको मान्छे कति आउँछन्?
डिएसपी त पछि होइन, बडीगार्ड।
हामी अहिले अर्कै जुत्ता ल्याएर आउँछौँ। जुत्ता मादरचोद त कति छन् भन्ने कुरा हामीलाई थाहा, घडी कति छन् भन्ने कुरा
घडी खै त मलाई अनि एक जोड दिने भनेको यार, एउटा।
खै अब कता परेछ?
घडी मादरचोद कताको?
हँ? त हामीलाई त्यस्ता जाँदा जानकारी हामीलाई छैन। हो कि होइन भन्नुहोस् त? र हामीले अलिकति स्थिति गरेर हिँड्दैछौँ।
चस्मा लाउनुहोस् त।
लान्न यार, म चस्मा। माछिक्ने पहिला 5 रुपियाँ, 10 रुपियाँ मागेर खान्थे। अहिले माछिक्ने मादरचोद मसित माग्न आउनुपर्छ रुपियाँ सालेर। बुझ्नु भएको छ?
त्यो भएन कि हात्ती हात्ती हजार हजारको देखाए पो हुन्छ, त्यो 10 5को देखाएर हुन्छ?
भरोसा हैत्तेरिका माछिक्ने यी दुईटा 500को नोट।
यो 500 भएर 1000 देखाउनु पर्यो हात्ती।
होइन, म त्यस्ता जाँदा लिटकारी पिटकारी होइन कि। त्यस्ता मुजी रुपियाँ त भट्ट मोके हो।
खै त मलाई 500 सापट दिनुहोस् त अनि।
दिएको दिए हो गाने, मैले भाडा पनि दिएछु है।
कहाँ दिनुभएको थियो?
त्यही।
हामीले त देख्यौँ।
भन्नु त्यो सुन्नुभयो? त दिनुभएको छैन यार।
के? मैले नदिएनमा म कोहोर भएर मर्ला।
मैले फ्रीमा लग्दिनँ नि फेरि, मलाई हात हात चाहिन्छ मलाई बाजे।
मैले दिएको छैन?
दिनुभएको छैन मलाई।
दिएको छैन?
कहाँ दिनुभएको छ?
सिक्ने दिएको छैन भन्दाखेरि हेरौँला उहीँ विचार गरेर।
थैत, दिनुभएको छैन यार।
सिक्ने आला बले गान 250 रुपियाँ दाम दिएछु यार।
कहाँ दिनुभएको छ? अरूलाई माथि भएको छोरीलाई दिनुभएको छ कि?
दिएको दिएको हो। म अब नुहाएर आन्छु।
दिनुभएको छैन यार।
नुहाएर आन्छु त म उल्का होइन, अब त्यति तपाईँ होइन, म अब आफ्नै ढोग्नु।
नुहाउन पाइन्न, कपडा फेर स्वात्त आयो, 9 बजीको अब स्वात्त हिँड्ने।
बजेको छैन अझ। बजेको छैन साह्रै।
ती पारी के भन्छन्?
अगाडि बस्यो।
चाँडै आएस्, अगाडि बस्न पाइन्छ, नत्र पाइन्न
अरे। उहीँ पुऱ्याए पनि हुन्छ, त्यही कारण अगाडि बसे पनि उही कुरो हो, पछि बसे पनि उही कुरो हो।
त्यही भन्छन् ती पारी।
मैले डेली छु सर है।
ल बाई, टाटा गर्नुहोस्।
ल।
ल बाई बाई, म गएँ भन्नुहोस्।
ल, ल, म गएँ। ल, ल, बाई बाई।
हिँड्नुहोस् क्या नि।
होइन, म कपडा लाएर आउँछु कि फेरि।
ल बाई भन्नुहोस्, ल जानुहोस्।
म जाने जग्गामा के अनि धेरको बेसी महिला आउँछन् के। हिजो कार्यक्रममा होइन सर, पुरै भिड थियो। तिनी आइमेरे न मलाई मात्रै हेर्ने को अरूले नहेर्ने यार।
तपाईँलाई मात्रै हेरे।
अनि मैले त के सुनेको भने भेलुले त गाउँमा बिहा गरेर बस्नु भएको छ अरे भन्ने सुनेको थिएँ।
होइन, मैले मभन्दा बढी रक्सी खाने रहेछ, मैले फर्काइदिएँ महाराज चोटलाई।
बिहा गर्नुभएको?
बिहा त गरेको, त्यो नभएको कुरो पनि मान्छेले गर्दैन होइन।
कुनै नेता पनि त्यस्तै छन्, जुन जो आयो खान छिरेका, चासो पनि दिए, लाइट बेल पनि हेरे हेर्नु त अनि अँधेरोमा के।
तपाईलाई चाहिने यो देशमा सङ्घीयता कस्तो लाग्छ?
सङ्गीता भन्ने अब इटोको मात्रै हो।
सङ्गीता भने होइन, सङ्घीयता।
ए सङ्गीता, म सङ्गीता म कानै सुन्न छोड्छु क्या, त्यही भएर।
ए हो? तपाईँ त यतिका धेरै मान्छेको बिचमा हुनुहुन्छ आज, के छ खासमा यहाँ तपाईँको?
अब हाम्रो के छ खास भन्दा अब सुटिङ थियो। अब सुटिङको स्थितिमा सुटिङ पनि राम्रै भयो हाम्रो लागि।
सुटिङ राम्रै भयो, तर तपाईँको सुटिङमा धेरै केटीहरू हुँदा रहेछन्।
त्यही भएर त बिग्रियो त तलतली हेरिरहेको थिएँ, अब बजार गयो।
उता हेर्दिनु होला, तपाईँले टलटली केटीलाई हेर्नाले काम बिग्रियो त्यसो भए।
बिग्रियो, एकचोटि भन्ने कामले दुईचोटि भयो।
हो? अनि तपाईँले केटीलाई किन हेर्नुभयो त्यसो भए?
खोइ माया लाग्थ्यो भएर केही भएर।
हो? खासमा केटीलाई त नहेर्नु पर्ने हो।
खोइ आँखा उठे गइहाल्छ अरू के।
बुढो भएर पनि बानी अझै सुध्रे होइन त्यसो भए।
होइन, बुढो भयो भने के रङ्ग बुढो हुन्छ र?
हुन्न त्यसो भए।
हो, त्यही भएर।
ए अनि के छ तपाईँलाई घर बस्न सही लाग्छ या सुटिङहरूमा यताउति हिँडडुल गर्न?
घर एक्लै हो क्या काम बरु यताउति हिँड्न सही के।
हो?
केटीको मुख पनि देखिन्छ होइन, घर त एक्लै अनि कहाँ हुन्छ।
अनि तपाईँले अघि नै पारी भन्नुभएको थियो नि, बरु एउटा बुढी भए पनि खोजिदिनुहोस्, बरु एक दिन पालेर अर्का दिन मरोस् भन्नुभएको थियो।
हिजो कसले फुल लगाइदियो त यिनी चिलाएर सकियो। के फुल हो त?
कुखुरा फुल हो?
खै
खुला माल लगाइदियो,
पुरै चिला त्यसलाई।
अघि माल लगाइदिएको अनि चिलाएको चिलै गरेछ।
अनि तपाईँले पारी अघि नै खोलामा भन्नुभएको थियो नि, बरु मलाई एउटा बुढी भए पनि खोजिदिनुहोस्।
एक दुई दिन बाँचे भइहाल्छ।
के अरे, के अरे?
होइन, बुढीले पनि एक दुई दिन बाँचे भइहाल्यो कि।
एक दुई दिन बाँचे भइहाल्यो, त्यसपछि मरे भइयो।
भइहाल्यो। भयो।
अनि त्यस्तो मान्छेलाई कसले विश्वास गर्छ त?
विश्वास त भइहाल्छ नि।
भइहाल्छ। त्यसमा अझै पनि हजुरलाई बिहा गरौँ बिहा गरौँ लाग्छ क्या हो?
खाना पकाउने मान्छे चाहियो।
चाहियो। कति वर्षको हुनुभयो अहिले?
म अब लगभग 60 65।
67।
भत्ता खाने बेला भयो?
हो, अब लगभग 2 वर्ष त।
दिन्छ?
के देउन र?
दिन्छ।
कसले?
सबैले दिइसकेपछि के मैले देखाउन र?
होइन, तपाईँलाई त सरकारले त भेलु बाजे चाहिने भाइरल मान्छे हो, उहाँलाई पैसा चाहिँ भाइरलबाटै आइहाल्छ, उहाँलाई पैसा वृद्ध भत्ता दिन हुन्न भन्छ त
कसले भन्छ?
सरकारले।
दिन्छ।
प्रचण्डले त्यही भन्दै थियो।
प्रचण्डले त मैले भेट्ने भनेर त दुईचोटि त अब जम्का गरेँ।
यता हेर्नुहोस्।
अनि मैले
यता हेर्नु, यता यता यता
यता फर्किनुहोस् त।
हजुर, मैले दुईचोटि त अब एकचोटि गयो रोडमा गएको छ भन्थ्यो, अलिअलि सहयोग दिन्छ कि भनेर गएँ म।
यता यता यता।
इठेर पनि जान्छु भनेर सत्य गएन, भएन।
भएन।
अनि अब अस्पतालमा
मतलब तपाईँलाई यो भत्ता आउला कि नआउला तपाईँलाई के लाग्छ?
आन्छ आन्छ आन्छ, स्योर आन्छ।
कहाँ आन्न भन्ने कुरा छ
होइन होइन, आन्छ आन्छ।
हो?
जाऊ त्यो माथि गएर चमचम खा
अनि त्यो भत्ता आयो भने सबभन्दा सुरुमा के गर्नुहुन्छ?
दिन्छ कि सरकार
अब भत्ता भने के गर्ने, अब त्यहाँ रासन पानी लाने यताउति गर्ने
फेरि मोमो खाने होला फेरि।
हो बा, एकछिन नहल्ला गरिदिनु न।
त्यसले त त्यहाँ अब जग्गा बारी किन्नुला भन्ने कुरो भएन।
हो?
ठ्याक्क अब रासन पानी चल्छ होला।
अनि अब हेलिकप्टरमा चढ्ने त्यस्तो प्लान छ कि छैन?
खै काम कहाँ चाहिँ भन्दा उयो हेलिकप्टरमा चढ्यो भने कारमा चढ्यो भने उयो
कारमा पनि जे होस् जिन्दगीमा धेरै अनुभव गर्यो है।
गर्यो गर्यो गर्यो, दुनियाँदारी गर्यो।
के गर्यो?
केटीहरूसित नि बस्यो। अनि अब के के गर्नु के गर्नु त्यसरी
बिरामी मान्छेले
होइन। म इच्छा त होइन के, पहिलेको कुरो पो त सन्चाउन पर्यो।
लाइट बालेर पनि हेर्नु।
सन्चौनाबाट त केटीले खुब गर्नुभयो, चासो दिनुभयो।
होइन, चासो पनि दिएँ, लाइट बेल पनि हेरेँ, हेर्नु त अनि अँधेरोमा के।
ए, बाटो हेर्नुभयो?
बाटो, बाटो बाटो।
अनि यो चस्मा कहिले किन्नुभयो हजुरले?
भयो 5 साल जति।
5 साल? 5 साल?
एकदम खट्ने रहेछ के
चस्मा। उसो बडो खट्ने चस्मा रहेछ।
आँखा पनि एकदम देखिने।
यसले?
ऊ नलाएर देखिने देखिन्न।
अनि यो सिक्री के को हो यो खासमा?
खै के को हो अब थाहै छैन, मैले फुत्काएर हेरेको छैन।
दर्शक महानुभावहरू, हामीले यो भिडियो नितान्त सुटिङको क्रममा रमाइलोको लागि मात्रै निर्माण गरेका हौँ। हजुरले पनि रमाइलो तरिकाले हेरिदिनु होला। बाजेलाई केही आराम भइसके पछाडि बाजेको दैनिकी चलाउनको लागि भए पनि उहाँलाई सुटिङमा हामीले उपस्थित गराएका हौँ। यद्यपि एक दुईजना साथीहरूले चाहिँ नि बिरामी मान्छेलाई सुटिङमा किन लगेको भनेर कमेन्ट गरिराख्नु भएको छ।
कसले गरेछ?
यहाँ कमेन्ट गर्नुभएको।
त्यो त आफ्नो खुसीको अनुसार
तपाईँले पनि त आफ्नो एउटा घर खर्च चलाउनु पर्यो नि त, होइन र?
चलाउनु पर्यो। घर बसेर कसले दिन्छ?
त्यही त। अब म तपाईँलाई एक दुईवटा मान्छेको नाम भन्न लगाउँछु, त्यो भन्नुहोस् है। सङ्घीयता भन्नुहोस् त।
सङ्घीयता?
सङ्घीयता।
सङ्गीता।
सङ्गीत। सङ्घीयता।
गीता हो कि के हो यार, के थाहा।
भोजराज थापा।
भोजराज थापा त अस्ति हामीले लिएर गएको हो।
अस्ति त भूतराज भन्नुभएको छ।
उहाँ त तपाईँको लागि त निकै ठुलो व्यक्ति।
अस्ति त मैले खातेकै धेरै
ए। सुन्नु न, उहाँ त तपाईँको लागि निकै ठुलो व्यक्ति बनेर आइदिनु भयो नि जीवनमा।
बिल्कुल।
होइन र? हामी सबैको समन्वयमा। अनि के छ अब त एउटा हुन त पुरानै दिनमा, विगतकै दिनमा फर्क्यौँ है एकछिन, हुन्छ?
हुन्छ,
ल, अब तपाईँलाई आजभोलि नेताहरू मध्येमा को नेता अलिक बढी मनपर्छ?
कुनै नेता पनि त्यस्तै छन्, जुन जो आयो कान चिरेका। त्यहाँ चुनाव नपर्दा परे मेरो बा भनेर घर दैलोमा जान्छन्, अब जित्यो भने फर्केर हेर्छन् र हेर्दैनन्।
अनि त्यसो भए नेताहरू कुनै मन पर्दैन?
मन त किन नपरोस्, अब पर्छ। अब कुनै नेताले पनि यता होइनस् भन्न मिल्दैन।
अलिक बढी को नेता मनपर्छ?
नेता त अब सबैले उस्तै मनपर्छ होला।
हजुरलाई के अलिक बढी को मनपर्छ?
अब बढी सबै त्यस्तै हो।
अनि बालेन शाहलाई चिन्नुहुन्छ?
म खास गरेर यताउति।
हो? हस्, धन्यवाद। हामी सुटिङमै छौँ, तपाईँको सुटिङ हेर्छौँ।
ल, ल, गर्नु गर्नु, मेरो सुटिङ सिद्धिसकेको छ, म आराम गर्छु।
हस्, हस्।
जाउँ, सुत्नुहोस् त्यहाँ, उता भाइ फुत्किया छ, यता भाइ।
अनि फेरि खाल्टो छ क्या यहाँ।
खाल्टो छ क्या?
भेलु बाजेले को केटीको पुरै उ गर्नुभएको छ त गलबन्दी।
खै, खै, कसले हो बिछाइदिएको के अरे?
अनि उहाँले त सङ्घीयता चाहिँदैन भन्नुभयो देशमा। सङ्घीयता चाहिन्छ कि चाहिन्न बाजे?
चाहिन्छ, नचाहिने कुरो त भएन। होइन, सब चाहिन्छ।
के गर्नुलाई?
होइन, होइन, एउटा व्यक्तिले चाहिन्न भन्न मिल्दैन। चाहिन्छ, चाहिन्छ, किन नचाहिन्छ?
भन्दाखेरिलाई सङ्घीयता चाहिने आवश्यक छैन भन्दाखेरिलाई।
त्यो भन्न मिल्दैन, मिल्दैन।
भन्दाखेरिलाई सङ्घीयताले छैन भन्दाखेरिलाई देश चुर्लुम्म पारिसक्यो।
होइन, होइन, तुर्लुम्म झुन्डाए पनि, डुबे पनि के फरक पर्न हो किन? सबै चाहिन्छ होला।
सङ्घीयता चाहिन्छ होइन त बाजे?
बिल्कुल चाहिन्छ।
यत्रो बलिदानी पछि आएको एकजना व्यक्तिले फालौँ भनेर फाल्ने कुरा हुन्छ, होइन?
रमाइलो गर्छु।
यिनलाई भस्काइदिनु पर्छ यस्ता।
भस्काइदिनु पर्छ। त्यहीबाट अस्ति म खुङ्री गएँ। खुङ्री जाँदाखेरि मलाई कस्तो कस्तो जस्तो लाग्यो क्या। माथिको एउटा बेत्रा लट्काइदिनु पर्यो भन्ने स्थितिमा गएँ म। खाएँ मैले। खाएको त म त उत्ताङ पुरै सुते रहेछु यार, त्यो त अन्तिममा लाग्ने रहेछ क्या तिनी कुरो त। तपाईँको काठमाडौँमा च्वाक च्वाक केटीहरू, तिनको दिनभरि धन्दा त्यही हुन्छ, लाली लाए। अनि अब के मैले के कुरो गर्छु? यहाँसित पो मैले कुरो गर्न खोजेको। मैले गीत त अब खै त्यो पुरानो भाका हो।
हस्, हस्।
अलिक बङ्गरा सङ्गरा फुट्काइदिउँला नगरेर यहाँ आफूले कुरो गर्दैछौँ। तमारा चल्दाखेरि कुरो गरेछस् तपाईँले।
भयो, भयो, चुप लाग्नु।
कस्तो हामी यता कुरो गरेछौँ यार।
स्वाद लाग्दो मैले यहाँहरूसित नभन्ने के।
नमस्कार, मेरो पनि नमस्कार। होइन, भात खानु हो? तर यतिखेरसम्म नखाने? कति बज्छ म घडी हेर्छु यार, यतिखेरसम्म नखाने? हत्तेरिका मात्रै कस्तो रड्डी मान्छे यार। हेर, हत्तेरिका मात्रै यहाँले कस्तो रड्डी मान्छे हुनुहुने रहेछ यार।
अनि तपाईँ कति वर्ष हुनुभयो अरे?
म 15 सालले 60, 61 वर्षमा गएँ सर।
61 वर्षमा। अनि आमा चाहिँ कति वर्षको हुनुहुन्छ?
आमा हुनुहुन्न।
भन्नाले आमा भन्नाले हजुरको श्रीमती।
अरे, मेरो श्रीमती त 50-55मा गएको छ होला।
अनि नो भने के हो नि?
हँ?
नो भने के हो नि?
नो भन्ने कुरो त के छ भनेपछि अनि नरोनुहोस् भन्न खोजेको हो।
अनि सुन्नु न, हजुरको गर्लफ्रेन्ड छ कि छैन?
छैन, छैन, मेरो बुढी झन् बितेको हो।
हो र?
लगभग 6-7 महिना जति भयो। दिल्लीमा के मैले उपचार गर्न लगेको थिएँ, अनि दिल्लीमा बितेको हो कि।
हो र?
12।
गर्ने कोही छैन मेरो बुढो।
त्यसो भए म आम काठमाडौँ, म त दुबई जानेवाला छु 1 गते।
सुन्नु न, हजुरको र मेरो जोडी भनेको राधा र कृष्ण जस्तो छ अरे के। आउच, आइसु न हजुर भेट्न।
त्यस्तो नगर्नु क्या यार।
अनि सुन्नु न भेल्लु, मेरो बुढो, मेरो बाबा, कति राम्रो होइसिन्छ मेरो कालु। लाज लाग्यो।
यो दाउराको लाचो। कुरो गर्न पनि लाज लाग्छ।
रुम मिलाउँछु म।
म जान्न होला अब, खै अब त्यो जताकतै हिँड्ने भएर हो।